हेलो नमस्कार, स्वागत छ यहाँहरू सबैलाई जतिले पनि अहिले यो भिडियो हेर्दै हुनुहुन्छ। सन्तोष कठायत उपस्थित भएको छु अर्को नयाँ भिडियोको साथमा। आज हामी वैष्णो देवी मन्दिर जाँदैछौँ। त्यहाँ जानैलाई एउटा शुद्ध ठाउँमा डुबाएर र शुद्ध बनाएर ल्याउने कामको लागि मसँग दाईहरू हुनुहुन्छ। र आज रक्षाबन्धन हो, यहाँहरू सबैजनालाई रक्षाबन्धनको व्यापक शुभकामना पनि छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, राम्रोसँग मनाउनुहोस्, रक्षाबन्धन बाँध्नुहोस्, परिवारमा खुसी साथसाथ गर्नुहोस्, यो भन्छु। अनि सँगै रक्षाबन्धन आफ्नो मान्नेजनहरूबाट, दिदीहरूबाट राखी बाँधेर मनाउनुहोस्, दिदीबहिनीको सम्बन्ध प्रगाढ बनोस्, शुभकामना छ। र आज अब हामी त्यहाँ गएर त्यहाँका केही दृश्यहरू देखाउनेछौँ। र आज रक्षाबन्धन उपराष्ट्रपति, राष्ट्रपति, अलि उच्च पदस्थ व्यक्तिहरूले 1 बजेपछि मात्रै मनाउने भन्ने समाचार पनि आएको थियो। यसको बारेमा थप जानकारी दिनको लागि हाम्रो दाई हुनुहुन्छ यहाँ, उहाँलाई थाहा हुन्छ यस्ता कुरा। आज के भनेको रहेछ दाई खास राष्ट्रपति?
यस्तो हो, यो आज चाहिँ के अरे त्यो मोगा परेको हुनाले अनि त्यसपछि विशिष्ट व्यक्ति बाहेक अरूले चाहिँ जति बेला पनि बाँध्न मिल्ने, विशिष्ट व्यक्तिले बाहेक चाहिँ 1:31 गएपछि मात्रै बाँध्न मिल्ने पञ्चाङ्ग निर्णायक महासमितिले निर्णय गरेको हुनाले त्यसै अनुसार बाँध्ने कार्यक्रम रहेको छ।
हजुर। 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 अरू यो रक्षाबन्धनको बारेमा तपाईँलाई के थाहा छ? यो
रक्षाबन्धन भनेको यो जस्तै अब दाजुभाइ र दिदीबहिनीको समृद्धिको कामनाको लागि गरिन्छ। यो विशेष गरी यो आज रक्षाबन्धन दाइ दिदीले बाँधेकोमा अनि तिहारको सम्बन्ध, तिहारसम्म नै दाइ दिदीको सम्बन्ध चाहिँ राम्रो होस् भन्नको लागि गरिएको हो।
हजुर हजुर। हजुर।
अरू मलाई जानकारी भएको चाहिँ यति होला।
ए पहिला हाम्रो गाउँघरतिर दाइ दिदी बहिनीले बाँध्दैनथे, यो पछिल्लो।
यो चाहिँ बाहिरी कल्चर हो यो, होइन?
हजुर
मान्छे अब धेरै मान्छे जस्तै सोसियल मिडियातिर आकर्षित छन् नि त, अनि बाहिरतिर घुमफिर गर्ने थियो।
हजुर हजुर।
पहिलाको जमानामा यस्तो मान्छे घर छोडेर जाँदैन थियो नि त, त्यही भएर यसो ब्राह्मणबाट लिने भन्ने हुन्थ्यो कि अहिले चाहिँ दाजुभाइबाट अनि आफ्नो विशिष्ट व्यक्तिबाट जोबाट पनि बाँध्न पनि मिल्छ।
हजुर। ए हस्, thank you so much, thank you. तपाईँलाई शुभकामना छ रक्षाबन्धनको।
Thank you. हस्, ल सन्तोष कठायतलाई पनि धेरै धेरै शुभकामना।
Thank you. ओके.
तिम्रो त्यहाँ छुट्यो? कतिवटा दादा यार तिम्रो? तिनवटा।
आवत जावत निकै नै छ। र आज रक्षाबन्धन बाँधिसकेपछि त्यसले वर्षभरि रक्षा गर्छ भन्ने एउटा धार्मिक विश्वास पनि रहेको छ। र हामी अब यहाँबाट फर्किँदैछौँ। विष्णुदेवी मन्दिर कताबाट जाने हो? यताबाट के यताबाट जाने? अघि आएको बाटो हिजो त खासै छैन होला।